खानुपर्ने चाहिँ ड्राई नै हो, मैले चाहिँ हल्का ग्रेभी बनाएँ, मलाई चाहिँ यस्तै मनपर्छ। ल अब खाना रेडी। आज चाहिँ असार 16 गते। आज मैले 3 दिन भइसक्यो यो च्याउ खाएको। यो च्याउ चाहिँ हामी मर्निङ वाक जाँदाखेरि भेट्छौँ जहिले बाटोकै छेउछाउतिर। 3 छाक सरासरी 14 गते हिजो पनि खाएको, आज पनि। यस्तो त 2 टपरा भेटिरहेको थियौँ अनि मैले बाँडेको यो चाहिँ। मलाई चाहिँ यति मात्र, मेरो छोराले पनि खानु खोज्दैन यो जङ्गलको च्याउ, त्यही भएर मलाई मात्र यति चाहिँ राखेँ। बाटोमा अरूले पनि टिपेर ल्याउँदै थियो यो च्याउ चाहिँ, मजाले जङ्गलैभरि रहेछ जे होस् अहिले। अस्ति अस्ति पहिला वैशाखतिर उम्रेको थियो, त्यसपछि फेरि अहिले एकैचोटि असारमा उम्रेछ। अघि एकजना मान्छेले बाटोमा च्याउ देखेर भन्दै थियो, औँसी पूर्णिमा चाहिँ यो च्याउहरू उम्रिन्छ अरे, त्यही भएर जङ्गलैभरि भएको भन्दै थियो। अब के हो, भरे पनि हामी जान्छौँ कि फेरि टिप्नलाई, पकाएर खानु पर्यो। हामीले टिपेकोतिर चाहिँ अझै ठुल्ठुलो त टिपिसकेको थियो, मजा मजाको चाहिँ छानेर धेरै भेट्नेले चाहिँ लगिसकेको रहेछ। यस्तो टिपेको डोबहरू थियो भर्खर आलो आलै, त्यही भएर हिजो कति कुहिएछ हिजो झन् हामी नपसेकोतिर। अब यसलाई चाहिँ यस्तै च्याउ खाएर पनि कतिले मर्छ अरे यो च्याउ चाहिँ, किनभने जङ्गलमा चाहिँ विषालु सर्पहरूले छुएको हुन्छ अरे, त्यही भएर यसलाई चाहिँ म हल्का टिमुर र पानीमा बोइल गरेर फाल्छु। त्यसपछि टिमुर पानीमा बोइल गऱ्यो भने विष जान्छ अरे भनेको सुनिरहेको थिएँ। अब यसरी केलाएर चाहिँ टिमुर पानीमा बोइल गर्छु। कोपिलै कोपिलै यो चाहिँ भोलिलाई रेडी हुन्थ्यो, अब भोलिलाई छोडिदियो भने आफूले टिप्नु पाइँदैन, त्यही भएर बेरहमी से टिप्ना पडा। यसको यो डन्डी चाहिँ फ्लेसी हुँदैन, त्यही पनि मिठै हुन्छ पकाएपछि। यस्तो हुन्छ फ्याट गर्ने सल्लेको चाहिँ, कालुङ्गेहरूको चाहिँ हुन्छ मजाको। पहिला त हामी फालिदिन्थ्यौँ धेरै हुँदा त। यस्तो सानो पुन्टेहरू चाहिँ यत्रो गोलो गोलो भित्र हुँदो रहेछ, म त त्यो त डल्ले च्याउ पो रहेछ भन्दै टिप्दै फालिदिँदै हिँडेको अस्तिदेखि त त्यहाँभित्र चाहिँ सल्ले हुँदो रहेछ यस्तो कोपिला ननिस्केको। आफैलाई थाहा थिएन, आज अनुसन्धान गरेर थाहा पाएपछि त थुप्रो टिपेँ। ल टन्न भयो। अब यसलाई बोइल गर्नु पर्यो। अब यस्तो टिपेको चाहिँ भिडियो बनाउनु, अब हामी खोज्न गएको भए पो भिडियो बनाउनु र यसरी अचानक भेटिएको हो, त्यही भएर बाटोमा हिँड्दा हिँड्दै अलिकति देखियो, अलिकति भित्र पसेको चाहिँ भित्र पस्दा यस्तो भेटेपछि कता फोटो खिच्नु, मोबाइलै बोक्दिनँ मर्निङ वाकमा, त्यही भएर। अब यो पानीमा चाहिँ टिमुर हालिदिनु पर्यो। मसँग चाहिँ यो दाना छ, धुलो बनाएकै छुइनँ, धुलो बनाएको भए मजाले लाग्थ्यो। यो चाहिँ छानेर फाल्नुपर्छ। यस्तो छ यो पेस्ट टिमुरको, यो लगायो भने पिरो धेरै, त्यही भएर मैले यस्तो लगाएँ। थोरै नुन पनि लगाइदिन्छु। ल यसलाई भुलुक्क उमाल्नुपर्छ, अलिअलि उमालेर यसको विषहरू निस्किन्छ कि भनेर। अब यसलाई निकालेर फ्राई गर्नुपर्छ। इस्कुसको मुन्टा धेरै मोटो मोटो टिपेको कि क्या पनि, यो चाहिँ जखरक्क जस्तो छ, हेर्दा चाहिँ कलिलो जस्तो लागेर टिपेको। बाफ्रे छिप्पिएको छ है क्या, अलिक छिप्पिएको पनि टिपेको छु मैले, त्यही भएर। अब मलाई चाहिँ च्याउमा चाहिँ पिसेको मसलै मिठो लाग्छ, अदुवा लसुन खोर्सानी जिरा धनियाँ यति मात्र छ। यति मात्र मसला लगायो भने पनि मिठै हुन्छ जङ्गलको अर्ग्यानिक च्याउ चाहिँ। ल यहाँभन्दा चाहिँ सकिनँ मैले। बाफ्रे घरमै आँप थोरै छैन, यसले लिएर आएछ यत्रो धेरै आँप, अमरपालीको आँप धेर आफ्नैमा त्यत्रो छ। जिरा धनियाँ पड्काउनु पऱ्यो, प्याज पनि थोरै, मसला पनि पकाउनु पऱ्यो, किनभने मसरुम पाकिसकेको छ।
बेसार पनि हालेँ, टिमुरको पेस्ट पनि हालिदिएँ। अब हाल्छु प्याज। नुन, थोरै मिट मसला पनि हालिदिन्छु। एक्स्ट्रा ल्वाङ सुकमेल हालेको थिइनँ, त्यही भएर मैले मिट मसलामा ल्वाङ सुकमेल हुन्छ नि त, त्यही भएर हालिदिएको। फेरि एकचोटि छोप्छु। ल, खानुपर्ने चाहिँ ड्राई नै हो। मैले चाहिँ हल्का ग्रेभी बनाएँ, मलाई त्यस्तै मनपर्छ, थोरै पानी हालेर। अनि दाल बनाएको छुइनँ, त्यही भएर दाल नबनाएकोले यस्तो बनाएर रेडी भयो। अब धनियाँ लाउनुलाई छैन। यो चाहिँ अब पाएको। ल, आँप पनि काटेर रेडी भयो। अनि यहाँ मसरुम यस्तो भयो। अनि यो चाहिँ इस्कुसको मुन्टा। अब खानालाई रेडी। अकबरे खोर्सानी। ल, अब खान थाल्छु म। Bye bye.